नमस्कार, स्वागत छ दर्शकबन्धुहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न भएको महासमिति बैठक र त्यस्तै गरेर समसामयिक राजनैतिक विषयवस्तु उठान गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रदिप पौडेल। प्रदिप, स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी, नमस्कार।
महासमिति बैठक भर्खरै सकियो। विभिन्न किसिमका मुलुकले मागेका एजेन्डाहरू आफ्नो ठाउँमा थिए। गठबन्धनको विषयमा गएर चाहिँ चर्काचर्की पनि भयो, आवाजहरू पनि उठ्यो। त्यसैको सेरोफेरोमा मात्रै महासमिति बैठक केन्द्रित भयो भन्ने बुझाइरहेको छ। खास कुरो के हो?
मतलब हाम्रो नेतृत्वले यो गठबन्धनको विषयलाई चाहिँ एकदमै बढी चाहिँ महत्त्व दिएको अथवा यो चाहिँ बढी यसमा सरोकार राखेको देखियो। खासमा यो यसरी सरोकार राखिरहनु पर्ने विषय होइन। हामीले सरकारमा जुन गठबन्धन गरेका छौँ त्यो महासमितिको बैठकले त्यसबाट फिर्ता हुनुपर्छ, त्यसलाई तोड्नुपर्छ, नयाँ गठबन्धन बन्नुपर्छ भनेर भनेको होइन।
होइन,
होइन, यो प्रतिनिधि सभाको कम्पोनेन्ट कस्तो छ भने एकल बहुमत नभएको कारणले सरकार त मिलिजुली नै बन्छ। त्यसैले अहिले हामीले पुष्पकमल दाहालज्यूको नेतृत्वको सरकारलाई समर्थन गरिरहेका छौँ, होइन। त्यसभन्दा पछाडि हाम्रो नेतृत्वमा सरकार बन्ने चर्चा पनि छ, भित्रभित्रै सहमति भएको छ भन्ने पनि हामीले सुनेका छौँ।
हो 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 हो।
अब त्यस कारणले हामीले सरकारको समर्थन जुन गरिराखिएको छ, सरकारसँग असन्तुष्टि चाहिँ छ, तर समर्थन फिर्ता लिएको स्थिति चाहिँ होइन। अब यो गठबन्धन सरकार बनाउन मात्रै सीमित राख्ने कि चुनावमा पनि फेरि गठबन्धन गर्ने भन्ने सवालमा त एउटा राजनीतिक दल जसले आफ्नो चुनाव चिन्ह रुख भनेर भनेको छ, आफ्नो विधानमा, आफ्नो डकुमेन्टमा आफ्नो चुनाव चिन्ह रुख भनेर भनेको पार्टीले संस्थागत हिसाबले नै निर्णय गरेर अरू चुनाव चिन्हमा पनि हामीले भोट हाल्न सक्छौँ भनेर लेख्न त मिल्दैन नि।
अरूकोमा किन लगेर हाल्ने भोट?
त्यो त नीति विपरीत हुन्छ, त्यो त हाम्रो मूल्य मान्यता विपरीत हुन्छ। अनि कुनै पनि पार्टीको नेताले अथवा कुनै पनि पार्टीको समितिले त्यो पार्टीका भोटरलाई तिमी हाम्रो पार्टीको चुनाव चिन्हमा भोट नहाल, अन्त हाल भनेर निर्देशित गर्न सक्दैन, बाध्य पार्न सक्दैन। त्यो चाहिँ डेमोक्रेटिक भ्यालुज अन्तर्गत पर्दैन। त्यसैले यस्तो शाश्वत कुराको बारेमा अनावश्यक ढङ्गबाट बहस गरे, व्याख्या गर्यो, टिप्पणी गर्यो।
व्याख्या भयो, टिप्पणी भयो।
अब यो कुराले चाहिँ गठबन्धनमा रहेको माओवादीलाई झस्काउँछ। माओवादीले पनि त्यो कुरा बुझ्छ होला नि।
यो विषय त अहिले उठाउनु पर्ने विषय त होइन भन्ने किसिमको कुरा छ नि।
उहाँहरूले
चुनाव आउनको लागि अझै 4 वर्ष बाँकी छ। त्यति बेलाको समीकरण कस्तो बन्छ, त्यति बेलाको टाइम, प्लेस र स्पेसले कस्तो किसिमको माहौल माग्छ, त्यो अनुसारले पो अगाडि बढ्ने हो त।
यस्तो हो कि त्यति बेलाले के गर्छ भन्दा त त्यो स्ट्राटेजी कुरा भयो नि त।
अहिले किन उठाउनु पर्यो भन्ने बुझाइ के?
त्यो त होइन त्यस्तो हुनु भएन नि, त्यो त बाठो कुरा भयो नि।
राजनीति भनेकै स्ट्राटेजी त हो नि।
त्यसैले दस्तावेजमा राख्दा चाहिँ हामी नेपाली कांग्रेस पार्टीको नाम नेपाली कांग्रेस, चुनाव चिन्ह जे पनि हुन सक्ने भनेर त राख्नु मिल्दैन नि। त्यो त माओवादीले पनि हामीले यो गरिरहँदा उसले आशंका गरेको छ भने माओवादीले आफ्नो डकुमेन्टमा हामीले रुख चिन्हमा पनि भोट हाल्नुपर्ने हुनसक्छ भनेर लेख्न मिल्छ?
हो,
उसले आफ्नो दस्तावेजमा लेख्न मिल्छ? त्यसैले गठबन्धनवालाहरू रिसाउँछन् भनेर गठबन्धनवालाहरू यसो गर्दा आफू पार्टीको कुरा गर्दा रिसाउनु पर्ने कुनै कारणै छैन। माओवादीले 3 महिना अगाडि हामी एक्लै चुनाव लड्छु भनेर उसले दस्तावेज पास गरेको छ, होइन?
भनेकै हो।
माधव नेपालजीले अस्ति 1 महिना अगाडि हामी एक्लै चुनाव लड्छु भनेर भन्नुभएको छ। अनि हामी कांग्रेस पार्टी जो एक्लै चुनाव लड्ने हैसियतको पार्टी हो, जसको सङ्गठन देशभरि छ, त्यसले एक्लै चुनाव लड्ने गरी पार्टी मजबुत बनाउँछु, लोकप्रिय बनाउँछु, पार्टीको सङ्गठन गर्छु भनेर साथीहरूलाई उत्साहित बनाउन नपाउने, अनि नेपाली कांग्रेस पार्टीको नेतृत्वले साथीहरूलाई उत्साहित बनाउने गरी निर्णय गर्न नसक्ने। त्यसकारण यो कुरा के हो भने कुनै पनि पार्टीको दस्तावेजमा तोकिएको चुनाव चिन्हभन्दा बाहिर गएर भोट हालिनेछ भनेर कसैले लेख्दैन। त्यसैले हामीहरूले चाहिँ जरुरी नै छैन।
यसलाई हाउगुजी बनाउनु जरुरी छैन।
हामीले सरकारसँगको चाहिँ समर्थन फिर्ता लिएको होइन। सरकार बनाउने सन्दर्भमा यो 5 वर्षभरि जे सम्झौता भएको छ त्यसबाट ब्याक हट भनेर भनेको होइन। हामीले खालि आवधिक निर्वाचनहरूमा नेपाली कङ्ग्रेसको भोटर्सले नेपाली कङ्ग्रेसकै चुनाव चिन्हमा भोट हाल्न पाउनुपर्छ। नेपाली कांग्रेस पार्टी लोकप्रिय भएर, सशक्त भएर, बलियो भएर चाहिँ एक्लै चुनावमा जानुपर्छ। त्यो
रुख चिन्हमा भोट हाल्न नपाएकै कारणले गर्दाखेरि नेपाली कांग्रेस पछाडि परेको हो।
पछाडि र अगाडि के भयो भने अगाडि गएको मान्ने, सत्तामा जाने कुरा नै हो।
जनताको विश्वास गुमेन भने अगाडि गएको मान्नु पर्यो।
सुन्नु न, अब सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस हो, सङ्ख्यात्मक हिसाबले त सबैभन्दा ठुलो पार्टी कांग्रेस छ, होइन?
हो हो हो, त्यसमा डाउट छैन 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 छैन।
अब त्यो यो पार्टी यो अङ्कगणित हासिल गर्ने कुरामा गठबन्धनले पनि योगदान गरेको छ। खास गरी एक्ला एक्लै सबै लड्ने हो भने फेरि पनि कांग्रेस ठुलो हुन्छ।
हुन्छ,
समस्या के हो भने एउटा सानो पार्टी 100% हुन्छ नि,
साँच्चै नै हुन्छ। पपुलर भोट त फेरि छैन नि त नेपाली कङ्ग्रेसको।
होइन? छैन भनेर कसरी भन्न मिल्छ? एक्लै लड्दा त कसको त्यस्तो हैसियत हुन्छ त? कसैको पनि हुन्न। त्यस कारणले तर कस्तो छ भने एक्लै नलड्ने पार्टीहरू पनि छन्, होइन?
छन् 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 छन्।
एउटा ठुलो पार्टीले चुनाव जित्न चाहिने मत चाहिँ थोरै नपुग्ने अवस्था छ, होइन? अनि थोरै भोट भएको अर्को पार्टी मिलाएर चुनाव जित्ने स्थिति निर्माण गर्ने
हाम्रो त्यस्तै संरचनै त्यस्तै बन्यो नि,
स्ट्राटेजी ठुला पार्टीहरूको छ, काङ्ग्रेसको छ, एमालेको छ, होइन?
सबैको छ हो।
अनि देशैभरि माओवादीको अलिअलि भोट छ, त्यो भोट जोड्दा एमालेमा जोड्दा त्यो काङ्ग्रेसभन्दा ठुलो हुन्छ, काङ्ग्रेसमा जोड्दा त्यो एमालेभन्दा ठुलो हुन्छ, होइन?
ठुलो हुन्छ हो।
अब यो चाहिँ खास यो अभ्यास विकसित गर्ने कुराले नेपालको लोकतन्त्रलाई फराकिलो बनाउँछ कि नागरिकलाई पूर्ण रूपमा विवेकी भएर निर्णय गर्न दिन्छ कि सिन्डिकेट स्थापित गर्छ? खास गरी त हामीले त मल्टी पार्टी सिस्टम, बहुदलीय व्यवस्था हो नि त, धेरै दल हुन्,
त्यही त हामीले संवैधानिक रूपमा नै त्रुटि चाहिँ अँगाल्यौँ कि यस्तो किसिमको चाहिँ सिस्टम अङ्गीकार गरेर।
मतलब
सभापतिले पनि भन्नुभयो नि होइन, अब संविधान संशोधनको कुरा चाहिँ मा छलफल गरौँ भनेर।
निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको राजनीतिक दल चुनाव जित्नका निम्ति, होइन, अर्को दलसँग गएर मिलेर चुनाव लड्न नपाउने भनेर चाहिँ हामीले संविधानमै लेख्नु पर्यो, होइन?
हो हो।
मतलब त्यो नियममै लेख्नु पर्यो, होइन? यो कस्तो भयो भने सत्तामुखी भइयो कि धेरै, होइन? जसरी हुन्छ सत्ता प्राप्त गर्ने, सत्ता प्राप्त गर्नका निम्ति विचारै नमिल्ने, कार्यक्रमै नमिल्ने, न्यारेटिभै नमिल्ने, सबै मिलेर जसरी हुन्छ सत्तामा जाने।
हरूसँग चाहिँ गठबन्धन गर्नु परेको छ।
र फेरि एउटा कुरा म के मान्दछु भने सत्तामा जाने चाहिँ जनताको निम्ति काम गर्न हो, तर अब गठबन्धन गर्ने, सत्तामा जाने, जनताको निम्ति काम नगर्ने, आफ्ना लागि काम गर्ने, आफू कसरी सुरक्षित भइन्छ त्यतातिर लाग्ने, अब त्यो ढङ्गको सत्ता निर्माण गरेर त के अर्थ हुँदैन। त्यसैले जनताको पक्षमा काम गर्ने हो भने जो जो मिलेर गए पनि हुन्छ। काङ्ग्रेस एमाले मिलेर सत्ता,
सरकार बनाउने बेलामा चाहिँ होइन, पछि त्यो चाहिँ
काङ्ग्रेस एमाले मिलेर ल यो देशमा सुशासन आउने ग्यारेन्टी हुन्छ भने देशको जनतालाई त सुशासन चाहिएको हो नि। जुन सरकारले सुशासन दिन्छ,
चुनाव अघिको गठबन्धनले चाहिँ कस्तो किसिमको चाहिँ अप्ठ्यारो परिस्थिति सृजना गर्छ प्रदीप सर?
यो चाहिँ डेमोक्रेटिक भ्यालुज अथवा राजनीतिक मान्यता संस्कार कस्तो विकास गर्ने भन्ने कुरा हो कि होइन। राजनीतिक संस्कार चाहिँ अब एकदम दुई दलीय विकास गर्ने, होइन? अब मानिलिउँ काङ्ग्रेस कम्युनिस्ट एकातिर भए अथवा काङ्ग्रेस माओवादी एकातिर भयो, एमाले राप्रपा अर्कोतिर भयो, होइन? अब यो त भनेको चाहिँ यो एकदम त्यो भनौँ न यो बहुदलीय प्रतिस्पर्धालाई साँगुर्याउने हो भने गठबन्धनको औचित्यता हुन्छ, होइन? त्यसले के गर्छ भने यो लोकतान्त्रिक मान्यतालाई चाहिँ खुम्च्याउँदै जान्छ, एउटा कुरा। दोस्रो कुरा आखिरी जस्तै काङ्ग्रेसको कमी कमजोरी देखाएर अर्कोले चाहिँ चुनाव लड्ने हो नि त, अथवा अर्कोको कमी कमजोरी, मतलब कमी कमजोरी भनेको सैद्धान्तिक पक्षमा, सैद्धान्तिक पक्षमा, होइन?
आफ्नो स्ट्रेन्थ देखाएर जनताको भोट क्यास गर्ने हो।
योभन्दा म यस कारणले बेटर छु, उसले समस्या यो उठाएको छ, उसले समस्या मात्रै उठायो, समाधान दिन सकेन, मैले समाधानधरि लिएर आएको छु। जे हुन्छ कन्टेन्टको आधारमा प्रतिस्पर्धा गर्ने हो। यो चाहिँ कन्टेन्टको आधारमा प्रतिस्पर्धा भएन, दलका निजी दलमा आबद्ध भोटहरू हुन्छन्, होइन? त्यो दलमा आबद्ध भोट चाहिँ सङ्गठित गरेर चुनाव जित्ने परिस्थिति भयो।
स्वार्थको आधारमा राजनीति हुन थाल्यो।
हो, चुनाव जित्ने परिस्थिति। एक त नेपाली समाज असाध्यै ज्यादा राजनीतिकरण भएको छ, ओभर पोलिटिसाइज भएको छ। हामीले जसलाई पनि दलको सदस्यता दिएका छौँ, जो अब स्वतन्त्रै कोही छैन कि भन्ने डर छ, होइन? अब भन्नको अब पार्टी नै स्वतन्त्र छ, अब स्वतन्त्र हुने त कुरै भएन। त्यसकारण त्यो स्वतन्त्र भन्ने शब्दको जुन होइन त्यसको चाहिँ आशय बोक्ने नै कोही नभएको जस्तो देखिन्छ।
मिसयुज।
त्यसैले दलहरूसँग मत छ, त्यो मत चाहिँ अलिअलि गरेर मिलाएर जित्ने स्थिति निर्माण गरियो भने जनताले जसलाई जिताउन चाहेको त्यसले नजित्ने अवस्था हुनसक्छ। त्यसैले जनताको भोटिङ राइट्सको चाहिँ मतदानको अधिकार जुन छ त्यसलाई फराकिलो बनाऊँ, त्यसलाई कन्टेन्टमा आधारित हुने बनाऊँ। जनताले त यसले राम्रो कुरा उठाएको छ, यसले प्रष्ट ढङ्गले बोलेको छ, यसले सबै व्यथितिलाई अन्त्य गर्छु भनेको छ, यसले सुशासन कायम गर्छु भनेको छ, यसको व्यवहार पनि त्यस्तो देखिन्छ, त्यसकारण यसलाई मत हालौँ भनेर जनताले जसका प्रति आकर्षण देखाउँछ त्यसले जित्ने हुनु पर्यो नि। जनता आफ्नो प्रतिनिधि रोज्न स्वतन्त्र हुनु पर्यो नि।
छन् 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 छन्।
हो, त्यसैले यो गठबन्धनको संस्कृति, यो फेरि गठबन्धन यो काङ्ग्रेस र माओवादीले अहिले मात्रै गरेको हो कि, सबभन्दा पहिले यो गठबन्धन एमाले गरेको, 48 सालमै एमाले गठबन्धन गरेर चुनाव लडेको। एमाले भन्ने पार्टी आजसम्म एक्लै चुनाव लडेकै छैन, होइन? फेरि ऊ माओवादीसँग नि मिल्छ, राप्रपासँग नि मिल्छ, गणतन्त्रवादीसँग नि मिल्छ, राजावादीसँग नि मिल्छ, होइन? त्यो खालि चुनाव जित्नका लागि मात्रै मिलेको देखियो।
त्यसर्थ अब त्यहाँबाट सुरु भएको गठबन्धन यो अहिलेसम्म काङ्ग्रेसले पनि यसलाई एडप्ट गर्यो होइन, मतलब अङ्गीकार गर्यो होइन, होइन हो।
आरोपै लाग्यो नि माओवादीको छोरी बोक्यो भनेर स्थानीय तहको निर्वाचनमा त।
अब त्यो होइन, अब त्यस्ता शब्द म प्रयोग गर्न चाहन्न।
अब त्यो आफ्नो ठाउँमा छ, त्यो पाटो आफ्नो ठाउँमा छ।
खास गरी गठबन्धन गर्ने सन्दर्भको कुरा चाहिँ यसले चाहिँ मान्छेको विवेकलाई साँघुरो बनाउँछ, मतदाता
अल्टिमेटली भनेको त जे गरेर गए पनि जनताको लागि चाहिँ डेलिभर गर्ने हो नि त, जनताको लागि कार्य डेलिभर गर्ने होइन।
डेफिनेटली
सरकार निर्माण भइसकेपछि गठबन्धनै गरेर गएको, अब अहिले पनि त तपाईँहरू गठबन्धनमै हुनुहुन्छ होइन, डेलिभरी गर्न सकिएन भन्ने कुरा गर्नु भने त्यो डेलिभरी भन्ने त नितान्त रूपमा त व्यक्ति मन्त्री भइसकेपछि उसले कस्तो किसिमको पोलिसीहरू अडप्ट गर्दै जान्छ त्यसको आधारमा चाहिँ जनतालाई डेलिभरी गर्ने हो नि त। त्यहाँ पनि समस्या निम्तिन्छ जनताको लागि जाँदाखेरि पनि।
मतलब मेरो भनाइ चाहिँ राजनीतिको तरिका बदल्न जरुरी छ। यो ठुला नेताहरू, प्रधानमन्त्री भइसक्नु भएकाहरू आफू पार्टीमा बलियो हुन, देशमा सत्तामा जान उहाँहरूले गुट बनाउनुहुन्छ, देशभरि गुट बनाएर गुट बनाउन पैसा खर्च गर्नुहुन्छ, पावर प्रयोग गर्नुहुन्छ होइन, हुने नहुने होइन नि, त्यस्तो तुलना होइन नि।
त्यसमा त नेपाली कङ्ग्रेस जतिको सिपालु अरू को छ र गुट बनाउने कुरामा त त्यो आफ्नो ठाउँमा छ, अलिकति यतातिर जाउँ सर।
त त्यो नेपाली कङ्ग्रेसलाई मात्र त्यो त तुलना गर्ने हो भने नेपाली कङ्ग्रेसभन्दा अरू बढी छन् होइन। त्यस कारणले चाहिँ नेपाली कङ्ग्रेसमा नै छ, छैन मैले भनिनँ, तर यो चाहिँ यो कस्तो भने यो तरिकाले राजनीति गर्ने होइन। तरिका के हो भने प्रधानमन्त्री भएको मान्छेले राम्रो काम गर्ने, राम्रो काम गरेपछि ऊ पार्टीमा पनि लोकप्रिय हुन्छ, देशमा पनि लोकप्रिय हुन्छ होइन।
हो,
अब राम्रो काम गर्ने मौका पाएपछि, काम गर्ने मौका पाएपछि राम्रो काम गर्ने, राम्रो काम गरेर लोकप्रिय हुने।
हुन्छ हुन्छ, हो हो।
अनि त्यो लोकप्रिय भइसकेपछि के हुन्छ, पार्टीमा पनि ऊ सधैँ अध्यक्ष भइरहन्छ, देशको पनि ऊ प्रधानमन्त्री भइरहन्छ, क्या राम्रो काम गर्यो बाफ्रे, यस्तो मान्छेलाई बनाउनु पर्छ भनेर साराले भन्छन् नि। त्यसैले उहाँहरूले गुट बनाएको पनि लोकप्रिय बनाउन, आफ्नो प्रभुत्व कायम गर्न हो, जनताको समर्थन लिने आधार निर्माण गर्नलाई हो। त्यो चाहिँ जबरजस्त भयो। त्यस्तो खालको गुटले लोकप्रियता आर्जन गर्न सकिँदैन, बलियो भइएला होइन, इतिहास रच्न सकिँदैन, देश र जनताको निम्ति काम गर्न सकिँदैन।
क्षणिक रूपमा चाहिँ एउटा चाहिँ
हो त्यो गुटको बाटोतिर नगइकन लोकप्रियता अथवा राम्रो काम गरेर अगाडि बढ्नु पर्यो। अब यहाँ कस्तो छ भने हाम्रो कतिपय नेताहरूले त्यो गठबन्धन भन्ने संविधानमै राख्नुहुन्छ जस्तो खतरा छ, सधैँभरि यही गठबन्धन गरिरहने होइन। अब यस्तो होइन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो गठबन्धनको चिन्ता गर्नुभन्दा म उहाँलाई के आग्रह गर्न चाहन्छु, गठबन्धन गरेर उहाँ प्रधानमन्त्री हुने मौका पाउनु भएको छ, तपाईँलाई काम गर्ने अवसर छ, काम गरेर राम्रो देखाइदिनुहोस्, त्यसपछि तपाईँको सानो पार्टी ठुलो हुन्छ, पहिलो हुन्छ, हो पहिलो हुन्छ।
छ छ गरेर देखाउनु पनि भयो पछिल्लो समय। अलिकति सरकारको समीक्षा गरौँ न।
हो, काम गरेर तपाईँले देखाउनु भयो भने अर्कोचोटि गठबन्धनै गर्नु पर्दैन नि।
सुशासनको लागि प्रधानमन्त्री र गृहमन्त्री अगाडि बढे भनेर भन्दा हुन्छ?
कसरी भन्दा हुन्छ? कहाँ बढ्नुभयो, कहाँ बढ्नुभयो, कहाँ बढ्नुभयो?
पछिल्लो समयका चाहिँ विभिन्न किसिमका चाहिँ घटनाक्रमहरू छैन नि, छैन र, छैन र।
बढेको जस्तो देखिन्छ फेरि फर्किनुहुन्छ होइन, जस्तै कैयौँ घटनाहरू छन् नि।
जस्तै जस्तै
त्यसैले त्यो केस्रा केलाउनेतिर म गइनँ, तर त्यस्तो यो यस्तो छ कि यहाँनिर कस्तो छ भने अर्काका लागि सुशासनको कुरा गर्ने, आफ्ना लागि चाहिँ सुशासन खलबल्याउन लाग्ने, यो हुनु भएन। जसका
गृहमन्त्रीलाई पनि त जेल चलान गरिदिनु भयो नि त।
लागि पनि हुनु पर्यो होइन, जसका लागि पनि हुनु पर्यो, प्रष्ट हुनु पर्यो। कोही ठुलो हो, कोही एकदम चाहिँ शक्तिशाली हो भनेर कोही छुट्नु भएन, सबैमाथि छानबिन हुनु पर्यो, फेयर हुनु पर्यो। फेयर ढङ्गबाट अब एउटा कस्तो देखिन्छ भने अलिअलि प्रचार गर्न खोजेको जस्तो, अलिअलि गर्न खोजेको जस्तो, तर गर्न चाहिँ नचाहेको जस्तो देखियो के। त्यस कारण यस्तो यो देखावटी गरेर भएन, एकदम गहिराईमा खोतलेर निबिटान्नु पर्यो। कतिवटा काण्डहरू आछ भन्नुहोस् त,
च्याप्टर क्लोजै भइसकेको अवस्था त होइन नि त। अब गृहमन्त्रीसम्मलाई चाहिँ जेल चलान गरेको चाहिँ अवस्था रह्यो होइन।
होइन कति होइन, एउटा घटना भयो होइन, त्यस्तै अर्को घटना के भयो होइन, आकाको के भएको छ, आकाको के भएको छ त?
आएका छन् नि पछिल्लो समय फाइल खोल्या खोले खोल्या खोले खोल्या, च्याप्टर क्लोज पनि त भएको छैन नि त।
संसदमा पहिलोदेखि अन्तिमसम्मको वक्ताले जम्मा के कुरा गर्छ? भ्रष्टाचारको कुरा गर्छ। सत्ता पक्षले पनि प्रधानमन्त्रीलाई भ्रष्टाचारीलाई कारवाही गर भन्छ, प्रतिपक्षले पनि भ्रष्टाचारीलाई कारवाही गर भन्छ, प्रमुख प्रतिपक्षले नि भ्रष्टाचारीलाई कारवाही गर भन्छ।
कारबाही गर भन्छ, कारबाही गर भन्छ।
प्रधानमन्त्रीज्यूले कारवाही गर्न कसको सहयोग चाहिएको हो? त्यसैले अथोरिटीमा भएको मान्छेले पुर्याई पुर्याई गर्ने, अलिअलि गर्ने, खोले जस्तो गर्ने, त्यस्तो भएन। प्रश्न गर्नु पर्यो। कुनै कुरा उठ्यो त्यो छानबिनको दायरामा हुनु पर्यो, चाहे त्यो मन्त्रीले गरोस्, चाहे त्यो पार्टीकै सत्तामा भएको पार्टीको मान्छेले गरोस्, चाहे प्रधानमन्त्रीको अति निकट मान्छेले गरोस्। त्यस्तो भयो भने निर्मम भएको, एकदम सुशासनको पक्षमा साँच्चै गर्न खोजेको भनेर मान्न सकिन्छ।
यस्ता खुद्रे कुराले केही पनि अर्थ राख्दैन।
ए यस्तो कुराले अर्थ राख्दैन। यस्तो के हुन्छ भने एउटा अलिअलि गरे जस्तो देखिन्छ, फेरि अर्को केसमा चाहिँ ठ्याक्कै ब्याक भएको देखिन्छ। त्यसले चाहिँ इन्टेन्सन चाहिँ क्लियर होइन भन्ने कुरा त प्रष्ट हुन्छ।
त्यसैले हामीहरूले भोट हालेर बनाएको प्रधानमन्त्रीज्यूले सुशासनको पक्षमा काम गरिदिनुहोस्, भ्रष्टाचार अन्त्य गर्ने काम गरिदिनुहोस्, आम नागरिकका जनजीविकाका सवालहरूमा केही काम गरेर देखाइदिनुहोस्। आज चाहिँ कतै पनि सुशासन छैन, पूर्वाधार सुशासन छैन, खानेपानी सुशासन छैन, स्वास्थ्य सुशासन छैन, शिक्षा सुशासन छैन।
सरकारले काम गर्न सकेन भन्दाखेरि त नेपाली कङ्ग्रेसले पनि त स्वामित्व त लिनु पर्ला नि।
मैले लिन कहाँ भनेको छु र? स्वामित्व लिने भनेको सरकारलाई गरेको समर्थन फिर्ता लिने हो। त्यसैले हामी असन्तुष्ट भइसकेका छौँ भनेर मैले अघि तपाईँलाई भनिनँ। अब म प्रधानमन्त्री होइन, मैले सिग्नेचर गर्न मिल्दैन, मैले जति भने पनि कुरा सुनिँदै सुनिँदैन। होइन, म सत्ता पक्षको सांसद हुँ भन्दा त मैले मेरो घर बनाइदेऊ भनेर त भने होइन, जनताको काम गरिदेऊ भनेको।
किन सांसदको कुरा पनि सुन्न चाहिँ हिचकिचाउँछन् हाम्रो शीर्ष नेताहरू, हाम्रो राजनीतिक नेतृत्व? के कुराको चाहिँ लुपहोल्स र के कुराको चाहिँ ग्यापिङ रहेको छ प्रदीप सर?
मतलब यो खुल्ला ढङ्गबाट एकदमै
किनभने नि तपाईँले जुन हिसाबले मेरो कुरा सुन्दै सुन्दैनन्, हाम्रो कुरा सुन्दै सुन्दैनन् होइन, तपाईँहरूको पनि कुरा, किनभने तपाईँहरू भनेको जनप्रतिनिधि हो नि त होइन, जनताले तपाईँहरूलाई चुनेर पठाएको हो। तपाईँहरूको पनि कुरा चाहिँ राजनीतिक नेतृत्वले, तपाईँहरूकै आफ्नै पार्टीका चाहिँ शीर्ष नेतृत्वले सुन्दैनन् भनेदेखि यो ग्यापिङ चाहिँ कहाँनिर रह्यो भन्ने कुरा के उनीहरूले सुन्नै नचाहेको अथवा चाहिँ तपाईँहरूमा कमी कमजोरी हो
विधिले नचलेको, मनपरी ढङ्गले चलेको, केही व्यक्ति हाबी भएको, सिन्डिकेट जस्तो बनेको।
भन्नाले त्यसमा शीर्ष सबै नेता चाहिँ त्यही बास्केटमा अट्छन्
अब तपाईँले बुझिहाल्नुहुन्छ नि होइन। त्यसैले चाहिँ त्यस कारणले यस्तो भएको, विधिले चल्नु पर्यो, प्रोसेसले चल्नु पर्यो होइन। यो म्यारिट निर्माण हुनु पर्यो, राम्रो गुण र दोषको आधारमा पुरस्कृत हुने अवसर पाउने स्थिति निर्माण हुनु पर्यो होइन। डेलिभर गर्ने कुरा प्रधान विषय बन्नु पर्यो, त्यसको रिपोर्ट कार्ड बन्नु पर्यो
बनाएका छन् क्यारे होइन मन्त्रालयगत रूपमा त।
होइन। अब त्यो होइन, त्यस्तो बनाएर के अर्थ छ? तपाईँले चाहिँ यो मन्त्रालयले यसो गर्यो भनेर तपाईँले हामीले पास गरेको एउटा चाहिँ यो के अरे मिटर ब्याज सम्बन्धी कानुनबाट जनता सन्तुष्ट भयो, यहाँ काठमाडौँ आइसक्यो, त्यसैले कानुन बन्यो, कार्यान्वयन भएन चाहिँ नि त।
हेर्नुहोस् त अवस्था, त्यही त
त्यसका होइन।
थप कुरा गर्नेछौँ प्रदीप सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रदिप पौडेल। पुनः स्वागत छ प्रदीप सर यहाँलाई।
हजुर धन्यवाद।
पछिल्लो समय प्रकाश ज्वालाको राजीनामा माग गरिरहेको अवस्था चाहिँ रहेको छ। एमाले पनि प्रकाश ज्वाला इन्क्लुडिङ सुदन किराँती र त्यस्तै गरेर मोहन बहादुर बस्नेतको पनि कुराहरू आइरहेको छ। यसमा तपाईँहरूको स्ट्यान्ड के हो?
अब प्रकाश ज्वालाजी भन्दा पनि त्यो रिपोर्ट के हो, त्यो रिपोर्ट सार्वजनिक गर्नु पर्यो नि। प्रधानमन्त्रीज्यूले मैले पढिसकेको छैन होइन, अब त्यो आइसकेको त छ नि त, आइसकेपछि त सार्वजनिक गर्नु पर्यो होइन, आइसकेपछि त सार्वजनिक गर्नु पर्यो नि।
लगभग एक हप्ता पनि क्रस भइसकेको अवस्था छ।
अब सरकारले नै बनाएको आयोगले उहाँलाई दोषी ठहरायो भने त त्यो त नैतिकता बोध गरेर उहाँले छोड्नु पर्यो। त्यसैले रिपोर्टले के भनेको छ, मेजर कुरा त्यो। खास गरी यो अब घटना
यस्तो विषयमा संसदमा किन आवाज उठ्दैन? तपाईँहरूले किन आवाज उठाउनुहुन्न?
होइन, तपाईँसँग आवाज उठाउने संसदमा आवाज उठाएको छैन, यो के सार्वजनिक ठाउँ होइन यो, तपाईँ र म व्यक्तिगत गफ गरे हो र होइन?
हो, मिडिया हो, मिडिया हो, मिडिया हो, प्रतिपक्षीले उठाउँछन् होइन। तपाईँले अघि
अनि यो त तपाईँले संसदै मान्नुहोस् न, तपाईँले चलाएको कार्यक्रम, तपाईँले आफ्नो कार्यक्रम सामान्य किन मान्नुहुन्छ?
एकछिनलाई मानौ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, जनताको लागि डेफिनेटली छ।
तपाईँसँग मैले के हो, तपाईँसँग मैले के भने, तपाईँसँग भन्ने मान्छेले कहीँ भन्न बाँकी राख्यो होला। त्यस कारणले कुरा के हो भने प्रकाश ज्वालाजीले दिनुपर्छ पर्दैन दोस्रो कुरा भयो। पहिलो कुरा त्यो रिपोर्ट सार्वजनिक हुनु पर्यो। त्यो रिपोर्ट सार्वजनिक भइसकेपछि त्यो रिपोर्टले के भनेको छ, दोषी देखाएको छ भने कसरी दोषी देखाएको छ, र सरकारले बनाएको आयोगले आफ्नै मन्त्रीलाई दोषी देखाइसकेपछि प्रधानमन्त्रीज्यूले राखिरहनु मिल्छ होला र?
किन तै चुप मै चुप होइन?
त्यस कारणले यो पहिलो कुरा त रिपोर्टको कुरा के हो त्यो हेर्नु पर्यो नि। प्रधानमन्त्रीज्यूले आफूले समातेपछि त्यो रिपोर्ट सार्वजनिक हुनु पर्यो नि
टेरामक्सको विषयलाई लिएर मोहनबहादुर बस्नेतको पनि कुरा आयो नि,
होइन? कुरा आयो, त्यो विषय पनि के हो भन्नु पर्यो, त्यो विषय पनि बाहिर ल्याउनु पर्यो।
त्यसमा नेपाली कङ्ग्रेसको दायित्व चाहिँ रहन्छ कि रहँदैन पार्टीको?
होइन यो बाबा नेपाली कङ्ग्रेसले भन्यो त्यो विषय के हो होइन, विषय अनुसार चाहिँ के अरे व्यवहार गर्नु पर्यो होइन।
खोजी नीति गर्ने दायित्व रहन्न, खोजी नीति गर्ने दायित्व अरूले चाहिँ ल्याएर गरिदिनु पर्यो।
विषय होइन, हामीले अख्तियारलाई चिठी लेखेर विषय के हो हामीलाई बुझाउ भन्न त मिलेन नि त। जेसुकै भए पनि सरकारको मन्त्री हो उहाँ होइन, त्यसैले सरकारले नै त्यो कुरा बुझ्नु पर्यो।
पार्टीभित्रै पनि त आन्तरिक छलफलको विषय त बन्ला नि त।
ए बा होइन, सरकारले त्यो कुरालाई ओन गरेपछि होइन, कुरा कसरी सकिन्छ, त्यसपछि नै काङ्ग्रेसको कुरा हुन्छ।
सकियो, कुरा सकियो।
त्यस कारणले त्यो विषय के हो, अब विषय चाहिँ बाहिर आए जस्तै हो भने त्यसलाई त्यही अनुसार ट्रिट गर्नु पर्यो। विषय के हो त्यो कुरा, त्यो विषय टुङ्गिएको होइन, अनुसन्धानकै क्रममा रहेको हो अथवा अनुसन्धान प्रभावित हुने भएकोले उहाँलाई सरकारभन्दा बाहिर राख्नुपर्ने हो, के हो त्यो कुरा, त्यस अनुसार चाहिँ सरकारले चाहिँ व्यवहार गर्नु पर्यो।
तपाईँहरूको महासमिति बैठकमा अर्को एउटा विषय पनि उठान भयो हैन, यो चाहिँ के एकचोटि राष्ट्रपति, त्यस्तै गरेर चाहिँ दुईचोटि प्रधानमन्त्री, तीनचोटि मन्त्री, चारचोटि सांसद। खास कुरो के हो यो? यो प्र्याक्टिकल्ली एप्लिकेबल छ?
मतलब यो हाम्रो पार्टीमा यो नयाँ विषय होइन, धेरै अगाडिदेखि भनिँदै आएको विषयलाई होइन, अहिले चाहिँ बढी उच्चारण भएको सन्दर्भ हो होइन।
त्यही भएर यो पनि फासोफुसो जाने कुरा मात्रै हो।
अब यो कस्तो छ भने अब राष्ट्रपति त अब एकचोटि मतलब सामान्यतया अब राष्ट्रपति कतिचोटि भन्ने भन्ने हुने भन्ने कुरा चाहिँ पार्टीको सन्दर्भ भएन होइन।
त्यो कुरा छोडिदिउँ होइन,
त्यो त राष्ट्रपति भइसकेको मान्छे त स्वतन्त्र हुन्छ होइन, स्वतन्त्र हुन्छ होइन।
मेन त सांसद हो नि त होइन,
अब त्यो कुनै राष्ट्रपति फेरि अर्कोचोटि अब चाहिँ होइन भइ नै हाल्यो भने पनि पार्टीले त्यसलाई निर्धारण गर्ने होइन राष्ट्रपतिको हकमा।
फेरि होला भन्ने कुरा त्यो गौण कुरा भयो, त्यो अलग कुरा हो।
अब प्रधानमन्त्रीको हकमा त्यो संसदीय दलको नेता हुन्छ, त्यसैले त्यो हकमा चाहिँ निर्धारण गरिनुपर्छ। मन्त्री पनि चाहिँ अब प्रधानमन्त्री भएको व्यक्तिले चाहिँ नियुक्त गर्दा चाहिँ त्यो कुरालाई ख्याल राख्नुपर्छ भनेर पार्टीले एक खालको गाइडलाइन दिन सक्छ होइन। त्यसपछि अब सांसद चाहिँ अब सङ्घीय सांसद मन्त्री हुने प्रधानमन्त्री हुने भएकोले अब त्यसलाई तीनचोटि गर्ने या चारचोटि गर्ने एउटा विषय हुनसक्छ। अब प्रदेशै सांसद चारचोटि हुने भन्ने कुरा व्यवस्था पनि उपयुक्त होइन, किनभने त्योभन्दा माथि अपग्रेड हुने ठाउँ छ क्या त्यसको होइन। प्रदेश सांसद चारचोटि हुन पाइने, गाउँपालिकाको अध्यक्ष चारचोटि किन हुन नपाइने त होइन। त्यस कारणले चाहिँ अब त्यसमा चाहिँ अब यो खास गरी यो अवसर कसले कतिपटक पाउने भन्ने सन्दर्भ चाहिँ लागू हुनुपर्छ किन भनिएको भने पार्टीमा धेरै मान्छेहरू लागेका हुन्छन् होइन।
हो
पार्टीमा लागेका मान्छेहरू सबैले चाहिँ अवसर खोज्छन्। कांग्रेस भएर काङ्ग्रेसको तर्फबाट सार्वजनिक जिम्मेवारी प्राप्त गरेर समाज सुधारको निम्ति, समाजको उन्नतिका निम्ति योगदान गर्न सकिन्छ कि भनेर सबैले कोसिस गरेको हो नि त। त्यसर्थ चाहिँ कसैले पाइरहने, कसैले सँगसँगै हिँडेको अर्कोले कहिले नै नपाउने अथवा हिँडेका जति सबैलाई अवसर पाइन्छ भनेर विश्वास दिलाउने, सुरक्षित बनाउने उद्देश्यका लागि यो
भन्नाले यो चारचोटि भन्ने कुरालाई चाहिँ अलिकति ब्रोड एङ्गलबाट चाहिँ हेर्नुपर्छ भन्ने कुरा।
अनि त्यस कारणले मैले के भने कतिचोटि हुने भन्ने कुरा अझै रिभाइभ गर्ने विषय हो होइन। अझै यसैमा पनि
यो प्रदिप पौडेलको डर बोल्या हो
कस्तो डर, म कसरी डर खुला बोलेको छु नि, म कसरी डर बोले, मैले त चारचोटि नै धेरै भयो भनेको छु होइन।
होइन? धेरै भयो कि कम भयो?
ल कसरी कम भयो भने तपाईँले सुन्नुभयो कि तिनचोटि ए होइन, तिनचोटिले हुनसक्छ। मैले भने नि मन्त्री र प्रधानमन्त्री दुवै सांसद भएपछि हुने भएकोले उसले दुईचोटि तिनचोटि अथवा अधिकतम चारचोटि होइन, तर प्रदेश सांसद फेरि चारचोटि हुने भन्ने कुरा चाहिँ उपयुक्त होइन। मैले भने राष्ट्रपतिलाई हामीले तोक्ने हो, राष्ट्रपतिलाई हामीले तोक्ने होइन, प्रदेश सांसद चारचोटि हुने होइन।
सङ्घीयतामा गएपछि अलग कुरा भयो।
अब सङ्घीय सांसद चारचोटि भन्ने कुराले पनि एउटै मान्छे चार चारचोटि भइसकेपछि त अर्को नपाउनेको त जिन्दगी नै सकिन्छ 20 वर्ष होइन। त्यसैले एउटा निर्वाचन क्षेत्रमा दुईचोटि मात्र लड्ने हो कि? त्यस कारणले अब यो कुरालाई यो ढङ्गबाट हेरिनुपर्छ। अब अहिले यो कुरा बढी बहसमा आएको छ, हाम्रो महामन्त्रीज्यूले पनि दस्तावेजमै हालेर ल्याउनु भएको छ।
उठाउनु भएको छ यो
अब यसलाई केन्द्रीय समितिले के गर्छ हेर्न बाँकी छ।
भन्नाले अब यसको लागि चाहिँ अझै थाती गर्ने विषय नै रह्यो होइन।
हजुर हजुर,
मुलुक पछिल्लो समय हेर्ने भने नेपाली जनता निराश अवस्थामा चाहिँ रहिरहेका छन् होइन। राजनीतिक दलहरूप्रति वितृष्णा छ, त्यसको रिफ्लेक्सन हामीले धेरै ठाउँबाट चाहिँ हेरिसक्यौँ। के कारणले गर्दा पछि परिरहेको छ? अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ? अबको भविष्य के छ? अबको भविष्य ध्वस्त अन्धकारै हो, बुझाइ त्यस्तो छ कि नेपाली जनतामा? यो सिस्टमले के पनि दिएन, यो व्यवस्थाले के पनि दिएन भन्ने बुझाइ, यसको रिफ्लेक्सन थुप्रै ठाउँबाट देखिन्छ।
त्यस होइन न, म एउटा कुरा सोध्छु, यति धेरै पूर्वाधार विकास संसारमा कहीँ भएको छ?
कृपया
यति धेरै बाटाघाटाहरू होइन, यति धेरै नागरिकसँग जोडिएका पूर्वाधारको विकास, चेतनाको विकास संसारमा कहीँ पनि भएको छैन। र हाम्रो सिस्टमले, सुन्नुहोस्, हाम्रो सिस्टम
पूर्ण रूपमा पूर्वाधार विकास भयो भन्नेले पनि त अर्थ राख्ला नि त।
सुन्नु न, हाम्रो सिस्टमले, हाम्रो भारतमा संसदमा एक तिहाई महिला छन्, अमेरिकामा संसदमा एक तिहाई महिला छन् होइन। हाम्रो सिस्टमले चाहिँ समावेशिताको यो खालको चाहिँ उदाहरण स्विजरल्यान्डमा होला, रेयर ठाउँमा छ, चाहिँ खासै धेरै ठाउँमा छैन होइन। तर अब यति कुरा हुँदा हुँदै पनि होइन, अब खासमा चाहिँ कस्तो छ भने अब विश्व बजारमा नेपालीहरूको पहुँच बढेको स्थिति छ होइन। यो चाहिँ सकारात्मक पक्ष हो। एकदमै धेरै नेगेटिभ न्यारेटिभ जुन बनाइएको छ नि, हुँदै हुँदैन, भएकै छैन, सम्भवै छैन, यो चाहिँ असाध्यै धेरै के अरे त्यो निराशा जुन व्यक्त गरिएको छ, यो असाध्यै गलत छ।
बाँड्न खोजिएको छ। आशावादी के चाहिँ भएको छ त?
तर कुरा के हो भने हामीले स्वीकार्नुपर्ने कुरा के हो भने, बाटो बनेर, बिजुलीको तार सबैतिर टाँगिएर, होइन, यो सञ्चारको सुविधा भएर होइन होइन हो
मात्रै पनि पुग्दैन, त्यसलाई विकासको मापक एक हिसाबले मान्न सकिएला, तर आम नेपाली जनताको आशा अपेक्षा के छ?
होइन होइन, सुन्नु न, त्यो विकास नै हो होइन। तपाईँको मानव सूचाङ्क 48मा भन्दा सबै कुरामा बढेको छ होइन, तर त्यतिले पुग्दो रहेनछ। मान्छेलाई चाहिने के रहेछ भने सुशासन। सबै कुरा भएर पनि सुशासन, विधिको शासन भएन भने सबै कुरा भएको अर्थ रहँदो रहेनछ। त्यसकारण मान्छेको असन्तुष्टि भएको, असुरक्षा महसुस भएको हो। मान्छेले दुनियाँ देखेको छ, त्यो अन्तको ठाउँसँग यहाँ तुलना गरेको छ। त्यसकारण
पुरानो व्यवस्थासँग तुलना गर्न थालेको छ हिजो आज त।
पुरानो व्यवस्थासँग त तुलना गरेर के अर्थै छैन। पुरानो व्यवस्थामा यो के थियो? पुरानो व्यवस्थामा आज राजनीतिका प्रति जति चाहिँ लान्छित गरेर कुरा गरिन्छ त्यस्तो गर्न पाइन्थ्यो? त्यसैले यो न्यारेटिभ असाध्यै
सम्भवतः त्यो नभएको भएदेखि आज लोकतन्त्र गणतन्त्र पनि आउँदैन थियो होला नि त, यदि त्यति बेला दमन भइदिएको भएदेखि।
होइन, दमन भएको होइन, गर्नसम्म दमन गरे होइन। मै मान्छे 62-63मा 11 महिना कस्टडी बसेको त मै मात्रै मै छु नि यहाँ। कसैलाई लाग्छ यो? थाहा छ कसैलाई? म भद्रगोल जेल गएको होइन, होइन।
छन् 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 छन्
त्यसैले दमन नगरेको, नसकेको हो नि,
जनताको अगाडि निरीह बनेका हो।
होइन, नसकेको हो नि। त्यसकारण कुरा के हो भने पुरानो ठिक, अब जनताले वडा होइन, सुन्नुहोस्, त्यहाँ एउटा दुईवटा कुरा छ।
गल्ती कहाँनिर भयो त राजनीतिक दलको?
राजनीतिक दलले प्राथमिकता निर्धारण गर्न सकेन, सुशासनको पक्षमा काम गर्न सकेन, सबै कुरा दिए पनि अथवा पाए पनि सुशासन भएन भने त्यसको केही अर्थ रहँदैन। त्यो कुरा पहिला दलहरूले बुझ्नु पर्यो, नम्बर 1 होइन। अब चाहिँ नम्बर 2 कुरा के हो भने आम नागरिकले पनि के बुझ्नु पर्यो भने नेपालको अहिलेको सिस्टमले वडा सदस्यदेखि राष्ट्रपति जनताले चुन्न पाउने अवसर पाएको छैन। सही मान्छे चुनिएन भनेर पछुताइरहेको स्थिति हो कि यो चुन्ने व्यवस्थै हटाइदिनुपर्छ भनेर भनेको हो? सही मान्छे
दलीकरण भयो, दलीय भागभण्डाको आधारमा चाहिँ राष्ट्रपति चुनियो कि नेपाली जनताको प्रतिनिधित्व गौण बन्यो त्यहाँ।
होइन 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 होइन, कसरी दलीय भागबण्डाको आधारमा भयो?
किन र राष्ट्रपति रामचन्द्र पौडेल, विद्यादेवी भण्डारी, त्यस्तै गरेर अहिलेको चाहिँ वर्तमान राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल सबैजना दलबाटै गएका होइनन् र?
कसरी दलीय त्यो होइन? तपाईँ जस्तो विद्वान मित्रलाई म आग्रह गर्न चाहन्छु, दलबाट गयो, दलबाट गएर त उहाँ त्यो त संसदबाट चुनिएको हो नि त। संसद कसबाट चुनिएको? जनताबाट होइन। त्यसैले कि त जनताले हामी यो देशमा मत हाल्ने सही मान्छे नै छैन भन्नु पर्यो कि
नजिक भारतकै कुरा गर्ने हो भनेदेखि मुर्मू जान्छन्, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ अब्दुल कलाम जान्छन् होइन?
सुन्नुहोस् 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 होइन, ए बाबा त्यो त जनताले प्रेसर गर्न सक्छ नि, तिमीले यस्तो मान्छेलाई राष्ट्रपति बनाउने
जे कुरा पनि जनतामै छोडिदिने के प्रदीप सर, फेरि
होइन। ए बाबा जनतासँग सम्पूर्ण अधिकार छ त हो।
त्यही अधिकारकै रूपमा त तपाईँहरूलाई चाहिँ अगाडि बढाएको छ त।
त्यसकारण कि त हामी जनताले के भन्नु पर्यो भने यो भारी बोक्न हामी सक्दैनौँ, हामीलाई यो भोट हाल्ने सिस्टम चाहिएन।
जनता निरीह छन् है नेपाली।
निरीह मतलब मैले भन्न खोजेको भोट हाल्ने प्रक्रियाको महत्त्व अथवा यसको गम्भीरता, संवेदनशीलता त्यसअनुसार बुझिदिनु पर्यो। यो जनताको पाटोको विषय भयो। दलको पाटोको विषय के हो भने तिमी अहङ्कार नराख, जनताले जुनसुकै बेला पनि तिमी जतिसुकै शक्तिशाली भए पनि, जति पटक सत्तामा गएको भए पनि, माथि टुप्पामा बसेको भए पनि तिमीलाई जनताले जे पनि गर्न सक्छ। त्यसकारण तिमी जनताको चाहना जे हो त्यसअनुसार काम गर। आजको दिनमा तिमीले सत्तामा बसेर चाहिँ सुशासन कायम गर्ने प्रक्रियालाई अगाडि बढाउन सकेका छैनौ अथवा त्यसलाई अवरोध गरेका छौ भन्ने कुरा दलले महसुस गर्नु पर्यो, सत्ताले महसुस गर्नु पर्यो र आम जनताले पनि मैले मत हाल्ने अधिकार प्राप्त गरेको छु, मैले मत हाल्दा चाहिँ गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ, यो देश सुधार्ने अधिकार मसँग छ, राइट्स मसँग छ भन्ने कुरा बुझ्नु पर्यो।
त्यो संवेदनशील नेपाली जनता बन्न सके कि सकेनन्? किनभनेदेखि नेपाली जनताहरूले तपाईँहरूलाई नै चुनेर पठाएका छन् कि
यो यस्तो हेर्नु, संवेदनशील बन्ने प्रक्रिया सुधार भएको छ, पहिलेभन्दा धेरै सुधार भएको छ। नेपाली जनतामा एकदमै धेरै चेतना बढेको स्थिति छ। त्यसैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। निराशा बढाउनु पर्ने केही कारण छैन। जनतामा यत्रो धेरै चेतना आएको छ होइन, अब चाहिँ भनौँ न यो आम नागरिकले यत्रो धेरै स्वतन्त्रता प्राप्त गरेको छ होइन, बोल्न खबरदारी गर्न पाएका छन् होइन।
बोल्न पाएका छन् होइन, खबरदारी गर्न पाएका छन्।
त्यसैले चाहिँ अहिले भ्रष्टाचारका केसहरूको फाइलहरू पनि खुलेको छ होइन,
सुशासनको लागि नेपाली
खुलेको छ, जति जति हुनुपर्ने हो त्यो भएन होला।
भएको छैन, तर खुलेको चाहिँ प्रचण्ड सरकारले राम्रै गरेका छन् होइन त, प्रचण्ड नेतृत्वको सरकारले।
हो होइन, अहिले पनि कतिपय कुराहरू खोलिएको छैन, शक्तिको आडमा त्यो बन्दैछ, तर अलिअलि खोल्न सुरु भएको छ।
त्यो सकारात्मक पाटो भयो।
हो होइन होइन होइन, गिरिबन्धु टी स्टेट चाहिँ अब राजनीतिक दलले त गरेको होइन, सरकारले त गरेको, अदालतले उल्टाइदियो।
प्रचण्डले एउटा चाहिँ बोल्ड कदम चाले, खोल्न बाँकी छ।
अदालतमा पनि कैयौँ चाहिँ समस्याहरू छन् होइन, त्यो पनि समाधान गर्नुपर्छ। तर अदालतले पनि चाहिँ भनौँ न राजनीतिक दलले मिलेरै गरेका कुराहरू पनि कतिपय स्वाभाविक कुरा उल्टाइदिएको स्थिति छ। त्यसकारण प्रेसर क्रिएट एकदमै भएको छ, सुदृढीकरणको बाटोमा गइरहेको छ होइन। हामीले गम्भीर हुने हो, सचेत हुने हो, विवेक प्रयोग गरेर चाहिँ काम गर्ने हो भने सुधारको बाटोतिर जान्छ।
लगभग हामी समयको
हामी चाहिँ यो
हेर्दै नहेर्ने, बुझ्दै नबुझ्ने,
पक्षलाई बुझेर हामीले चाहिँ आशा जगाउनु पर्ने ठाउँमा होइन, एकदम यहाँ केही पनि छैन, खतम छ, केही हुँदैन, कसैले गर्नै सक्दैन, गर्नै दिँदैन भन्ने पाटोबाट सोच्न थालियो भने झन् समस्या हुन्छ।
लगभग समयको हामी अन्त्य अन्त्यतिर आइरहेका छौँ। फेरि पनि एकचोटि थोरै समीक्षा, सरकारको समीक्षा गरौँ। तपाईँले सुशासन भनेर भन्नुभयो, केही फाइलहरू ओपन भए, त्यो पोजिटिभ कुरा रह्यो होइन। अब चाहिँ के त यो सरकारबाट साँच्चै नै मुलुकले एउटा ट्र्याक समात्छ भनेर भन्न सक्ने आधार तयार भएको छ कि छैन?
तयार भएको छैन।
के गर्ने त त्यस भए?
सरकारसँग हामी असन्तुष्ट छौँ भनेर मैले अघि नै भने, के आएका केसहरू सबै खोल्ने खोतल्ने होइन, सबै पूर्वाधार सुशासन दिने, शिक्षा सुशासन दिने, स्वास्थ्य सुशासन दिने होइन, आम नागरिक
के गर्ने त त्यस भए? त्यही त, के गर्ने त त्यस भए? गठबन्धनमा तपाईँहरू हुनुहुन्छ, त्यही त दिन सकेको छैन। अब नेपाली कङ्ग्रेसबाट पनि आस्था हुन्छ नि त गठबन्धनको चाहिँ सेयरिङ भएको कारणले गर्दाखेरि। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूले कसरी चाहिँ यो सरकारलाई प्रेसर क्रिएट गर्नुहुन्छ?
यस्तो हो क्या। यो सुन्नु न, सबैले आश गर्ने
That's a major question नि त प्रदीप सर।
सरकारसँग हो।
तपाईँहरूले पनि गर्ने त्यही नै हो, नेपाली कङ्ग्रेस सरकारमा सरकार साझेदार भए तापनि गर्ने त्यही नै हो।
नेपाली गर्ने के हो त? म तपाईँलाई नै सोधेँ नि त, गर्ने के हो त?
प्रेसर क्रिएट गर्नु पर्ला नि त होइन?
होइन, प्रेसर क्रिएट गरेर मैले तपाईँसँग यसरी बोलिरहेको छु होइन?
प्रेसर क्रिएट गर्नु पर्ला, सरकार पार्टीभित्र छलफल गर्नु पर्ला होइन? नेपाली कङ्ग्रेसका नेता मन्त्रीहरूले गरेका चाहिँ काम कारबाहीको विषयमा चाहिँ समीक्षा हुनु पर्ला होइन र?
होइन यो अनि मैले के गरिरहेको छु त? अहिले मैले के गरिरहेको छु त? मैले भनिरहेको छु के त?
समस्या कहाँनिर छ ल भनिदिनुहोस् त।
हो, मैले प्रेसर क्रिएट गर्ने भनिरहेको छु। मैले सरकारलाई समर्थन छ, तर काम गर्ने शैलीसँग असन्तुष्टि छ। यो असन्तुष्टि बढ्दै गयो भने समर्थन फिर्ता हुन पनि सक्छ। त्यसैले मैले भोट हालेको प्रधानमन्त्रीले उपलब्धिहरूको फेहरिस्त तयार गरिदिनु पर्यो। मैले मेरो प्रधानमन्त्री, मैले सही मान्छेलाई भोट हालेर प्रधानमन्त्री बनाएँ, किनकि उहाँले यो 1 2 3 4 5 6 7 8 9 दर्जनौँ कामहरू गर्नुभयो।
3 4 5 गठबन्धन गरेको पनि सही भयो है, एउटा चाहिँ गर्वको महसुस भयो भन्ने कुरा।
हो, गठबन्धन गरेर माओवादीलाई प्रधानमन्त्री बनाएको बल्ल काम लाग्यो भनेर मैले उहाँको पार्टीभन्दा बाहिरको मान्छे जसले उहाँलाई भोट हाल्यो, मैले त गर्व गर्न पाउँछु भने उहाँको पार्टीको मान्छेले कति गर्व गर्न पाउँछन् होला। त्यसैले प्रधानमन्त्री आफै असन्तुष्टि व्यक्त गर्नुभएको छ। तपाईँ असन्तुष्टि व्यक्त गर्ने ठाउँमा हुनुहुन्न, काम गर्ने ठाउँमा हुनुहुन्छ।
हो हो।
निर्मम भएर गर्नुहोस्, कुर्सीको माया नमानिकन गर्नुहोस्। कुर्सीको माया गरेर काम गर्नु भएन भने कुर्सी धेरै दिन तपाईँ कुर्सीमा बस्न पाउनुहुन्न। बरु काम गर्नुभयो भने तपाईँ धेरै दिन कुर्सीमा बस्न पाउनुहुन्छ। र प्रधानमन्त्री जीवनभर भइँदैन। तपाईँ प्रधानमन्त्री भूतपूर्व हो भनेर मात्रै चिनिने कि यस्तो क्रान्तिकारी काम गर्ने, यति राम्रा काम गर्ने, यति प्रगतिशील काम गर्ने प्रधानमन्त्री हो भनेर इतिहासमा चिनिने हो।
समर्थन फिर्ता पनि लिन सकिन्छ होइन?
हो, तपाईँलाई त्यो मौका छ। हो, त्यसर्थ कतिचोटि भन्ने हो मैले,
समर्थन फिर्ता पनि लिन सकिन्छ। त्यसो भने फेरि नेपाली कङ्ग्रेसको पोल्टामा चाहिँ सरकारै नहोला नि त फेरि भन्ने कुरा के, प्रधानमन्त्रीले भन्न नपाला यसलाई।
नआए के हुन्छ? होइन, नआए के हुन्छ?
मोटामोटी अन्डरस्ट्यान्डिङ त्यही नै हो नि त।
होइन, नआए यस्तो हो, सत्ता नै प्रधान हुनु हुँदैन होइन। सत्तामा जनताको पक्षमा काम गर्न जाने हो, सत्तामा बसिरहन जाने होइन होइन। यो न्यारेटिभ त हामीले नेपाली राजनीतिमा स्थापित गर्न सक्नु पर्यो नि। त्यस कारणले हामीले भनिरहेको कुरा के हो भने चाहिँ सुशासनको पक्षमा सरकारले एग्रेसिभली काम गर्नु पर्यो। त्यसो हुँदा गठबन्धनको औचित्यता पनि हुन्छ। भोलि 84को निर्वाचनमा हामी चुनाव लड्ने भनेको यो पार्टीगत स्वार्थको कुरा, वातावरण पनि बन्छ, हाम्रो गठबन्धन अझ कसिलो भएर पनि जान्छ होइन। प्रधानमन्त्री पनि सफल हुनुहुन्छ। हजुर,
अन्त्यमा नेपाली कङ्ग्रेसलाई नेपाली जनताले किन पत्याउने? एक्लै एक्लै चुनाव लड्दै हुनुहुन्छ है तपाईँहरू अब 84मा।
84मै भनौँला नि त्यो कुरा किन पत्याउने भनेर। अहिले त हामीले अरू कुरा गर्ने नै होइन। अहिले त हामी सरकारमा बसेर
दरिलो ढङ्गबाट चाहिँ खुट्टा टेक्न सक्छ नेपाली कङ्ग्रेसले?
यस्तो हो, सरकारमा बसेर अहिले हामी सङ्घको सरकारमा मात्रै छैनौँ, प्रदेशको सरकारमा पनि छौँ, पालिकाहरूको सरकारमा पनि छौँ। सरकारमा बसेर अहिले 84सम्म राम्रो काम मात्रै गर्ने, 84 पछि हाम्रो सरकार अथवा हाम्रो प्रतिनिधिले गरेको कामको फेरिस्त जनतालाई भन्ने
आशा गरौँ नेपाली कङ्ग्रेसले चाहिँ सरकारमा बसेर राम्रो राम्रो काम गर्छ भनेर।
होइन। आशा मात्रै होइन, विश्वास गर्ने स्थिति नै बनाइएन भने चुनाव लड्नै गाह्रो हुन्छ नि।
अहिलेसम्मको समीक्षा गर्ने हो भनेदेखि विश्वास गर्ने अवस्था बनाइयो कि बनाइएन नेपाली कङ्ग्रेसकै मन्त्रीहरूबाट मात्रै?
तपाईँलाई यत्रो आधी घन्टा कुरा गर्दा मैले विश्वास गर्ने अवस्था बनेको भनेर बनेन भने नि, बनेन।
बन्दै बनेन है।
त्यसैले बनाउनु पर्यो। कङ्ग्रेसको तर्फबाट गएका मन्त्रीहरूले, प्रदेशमा रहनुभएका चाहिँ मुख्यमन्त्री मन्त्रीहरूले, पालिका हाँक्नुभएका हाम्रो चाहिँ पालिका प्रमुखहरूले बन्ने गरी, 84को निर्वाचन जित्ने गरी फेरिस्त प्रस्तुत गरेर काम गर्न सक्नु।
गर्न सकेन भने फिर्ता बोलाउन पनि सकियो।
फिर्ता त अब स्थानीय तहलाई बोलाउन सकिँदैन होइन, अरूलाई बोलाउन सकिन्छ।
स्थानीय तहलाई सकिन्न, मैले भन्न खोजेको सङ्घमा, नेतृत्वमा
होइन, नेतृत्वलाई भनिरहेको कुरा के हो भने रिपोर्ट कार्डको आधारमा मन्त्री पठाउनुहोस्, फिर्ता बोलाउनुहोस्, उपलब्धिहरू लिने गरी मन्त्रीहरूलाई निर्देशन दिनुहोस्, व्यवहार गर्नुहोस् भनेर नेतृत्वलाई भनिरहेका छौँ।
त नेतृत्व टेर्दैन।
भनिरहने कुरा हो, भनिरहेका छौँ।
आवाज बुलन्द गर्नुहोस्।
Thank you.
हस्, धेरै धेरै धन्यवाद सर। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।